र मेरो गृह जिल्ला एउटै हो। म स्याङ्जै जन्मेँ, उहाँ पनि स्याङ्जै जन्मिनु भएको। उहाँ अलिक उत्तरी स्याङ्जाको हुनुहुन्थ्यो, म अलिक दक्षिणी स्याङ्जाको मान्छे र हामी एउटै ब्याचमेट हौँ। र शान्ति सवालमा उहाँले गरेका राम्रा कामहरूलाई मैले अवश्य पनि राम्रा कामलाई राम्रै रूपमा मैले अगाडि बढाउँछु र जति जे जति नराम्रा काम थिए ती नराम्रा काम यदि थिए भने सकभर नवरत्नले नराम्रा काम गर्नुभयो भन्ने मलाई त लाग्दैन। किनभने यदि भुलचुक नभए नराम्रा काम भएको भए पनि ती नराम्रा कामलाई चाहिँ छोडेर राम्रा कामलाई अङ्गीकार गर्ने प्रयास चाहिँ मैले गर्नेछु। यसमा चाहिँ हजुरहरू ढुक्क हुनुभयो हुन्छ। अघि सरले यहाँ हाम्रो महासचिवज्यूले पनि राख्नु भएको थियो कुरा, के अरे हाम्रो युवराज सरले पनि कुरा राख्नु भएको थियो। प्रहरी, सुरक्षाकर्मी र व्यवसाय, व्यवसाय र प्रहरी अथवा सुरक्षाकर्मी भनेको भाइस भर्सा, नङ र मासुको सम्बन्ध। अघि एकजनाले भन्नुभएको थियो हाम्रो सरले, नङ र मासुको सम्बन्ध जस्तै नागरिक छ, व्यवसायी छन्, व्यवसाय छ र त प्रहरी छ, प्रहरी छ र त त्यो नागरिकहरू आफू सुरक्षित महसुस गरेका छन्। यो भाइस भर्सा हो। यसमा हामीले कल्पनै गर्न सक्दैनौँ कि प्रहरीविहीन समाज र समाजविहीन प्रहरी भनेर हामीले कल्पना गर्न कहिल्यै सक्दैनौँ। जब समाज छ, समाज भएपछि त्यहाँ व्यवसाय हुन्छ, त्यहाँ विभिन्न कामहरू हुन्छन्, सबैको पेसा हुन्छ, सबैले आफ्नो कामहरू अवलम्बन गरेका हुन्छन्। त्यो काम, पेसा, व्यवसाय र विषयलाई चाहिँ हेर्ने प्रहरीले त्यसको चाहिँ स्वतः दायित्व, स्वतः जिम्मेवारी हो। र यहाँहरूले राख्नुभएको जुन कन्सर्न छ, स्पेसल्ली हाम्रो ब्याङ्किङ व्यवसायमा रहनुभएका हाम्रा चाहिँ सरहरूले जुन कन्सर्न राख्नुभयो, यो विषयमा म आफै पनि यो विषयमा अलिक बढी संवेदनशील छु। म तराईबाट आएँ, तराईबाट आएर पहाडको विषयमा यसलाई के छ नलेज छैन कि भन्ने लाग्न सक्छ। तराई र पहाडको थोरै चाहिँ ग्याप हुनसक्छ। तराई पहाडभन्दा तराई अझ धेरै भास्ट छ पुलिसिङ गर्नको लागि। त्यहाँबाट त्यहाँ सिकेका धेरै कुराहरू यहाँ हामीले अवलम्बन गर्न जरुरी पनि देखिँदैन। तैपनि तर यहाँ ब्याङ्किङ सेक्टरमा मैले त हजुरहरूलाई डाक्नेवालै थिएँ भरे भोलि नै। सबै ब्याङ्कका चाहिँ कर्पोरेट निकायका सबै साथीहरूलाई, स्पेसल्ली ब्याङ्किङ निकायका साथीहरूलाई, म्यानेजर सरहरूलाई बोलाएर यो सुरक्षा सम्बन्धी हाम्रो यहाँको संयन्त्र के छ, हामीले चाहिँ आकस्मिक अवस्थामा कुनै केही सुरक्षाको हिसाबले सिसिटिभी त अहिले नर्मल नै भइसक्यो। अहिले सबै हाम्रो फेन्सी स्टोरहरू पनि सिसिटिभी हुन्छ होइन, यो रेस्टुरेन्टमा पनि सिसिटिभी हुन्छ, सिसिटिभी त होला। र नभए अरू त आकस्मिक अवस्थामा तपाईँलाई त्यस्तो केही समस्या।